सम्पूर्ण नमस्ते हजुर, आज हामी पुनः अर्को नयाँ भिडियोमा आइसकेका छौँ। आज चाहिँ हामी यो मौरीको विषयमा देखाउनका लागि हामी अघि बढिरहेका छौँ। म अहिले यो लगभग 5 बजेको छ। 5 बजे पनि यति धेरै मौरीहरू चाहिँ हेर्नुहोस् है काम गर्न सुरु गरिसकेका छन्। त्यो काम गर्नुमा आधार पनि हामीले यस्ता यस्ता फुलहरू जुन यो पोजिटिभ भाइब्रेट निकाल्ने खालका, जुन यो जेट प्लान्ट, स्नेक प्लान्ट जस्ता राखिसकेपछि गर्न पनि एउटा अनुकूल वातावरण चाहिन सक्छ र अनुकूल खालको एउटा संरचना चाहिन सक्छ। त्यसै कारणले गर्दा यिनीहरूले चाहिँ यति मजाले काम गरिरहेका छन्। देख्न सक्नुहुन्छ अहिले बिहानको 5 बजिसकेको छ। 5 बजे पनि यसरी काम गर्नुमा पनि चाहिँ विभिन्न कारणहरू हुन सक्छ। त्यसैले गर्दा हामी त्यो विषयमा आज हजुरलाई देखाइरहेका छौँ। यहाँ हेर्नुहोस् है, मौरी यति मजाले ल हेर, यति बिहानैदेखि काम गर्न सुरु गरिसकेको छ। यस्तो पानी परेको र चिसो मौसममा पनि काम गर्नुमा विभिन्न कारणहरू हुनसक्छ। त्यो मध्येको हामीले यस्ता खालका बिरुवाहरू जब यो स्नेक प्लान्ट र जेट प्लान्ट राखिसकेपछि मौरीहरू यति जागरिलो भएको छ र यति राम्रोसँग काम गरिरहेको छ। यी चारैवटा प्वालहरूबाट 1 2 3 4, यसमा चारवटा प्वाल छन्। यी चारैवटा प्वालबाट यत्तिकै मात्रामा मौरीहरू आउने जाने काम गरिरहेका छन्। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यति मजाले यति राम्रोसँग यस्ता खालका कुराहरूबाट यिनीहरू यति नजिक हुन खोज्छन् र नजिक हुन्छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। कतिपय कुराहरूले केही न केही महत्त्वपूर्ण भूमिका खेलेको हुनसक्छ, तर त्यो विषयमा हामीलाई ठ्याक्क थाहा नहुन सक्छ। आज भदौ 1 गते छ। अब पनि है तपाईँहरूले अब भदौ लागिसकेपछि विभिन्न ठाउँमा मौरीहरूले यति मेहनत गर्ने, चाकाहरू लाउने र सँगसँगै विभिन्न मौरीहरू छुट्टिने सम्भावना रहेको कारणले गर्दा अब तपाईँले नयाँ घार बनाउने र नयाँ घारको खोजी गरेर राख्ने समय आइसक्यो। अब असोज, कार्तिक र मङ्सिरमा यति धेरै मौरीहरू छुट्टिने र यति धेरै मौरीहरू भाग्ने कारणहरू हुनसक्छ। त्यो कारणहरूमध्ये पनि त्यस्ता कारणहरूबाट बचाउनका लागि हामीले यस्ता दुई थरी फुलहरू, एक थरी र दुई थरी यस्ता खालका फुलहरू चाहिँ हामीले धेरै नै राखिसकेका छौँ, जसले गर्दा यसले पोजिटिभ भाइब्रेट र यसले नेगेटिभ भाइब्रेटलाई खाने कारणले गर्दा हामीले यसलाई चाहिँ राखेका हौँ। अब हामी यसलाई राख्ने मात्रै होइन, यसबाट हुने र मौरीलाई लामो समयसम्म टिकाउनका लागि पनि हामीले अब यो काम गर्नै पर्छ र यो काम गर्नेछौँ भन्नका लागि हजुरहरूमाझ हामी आइसकेका हौँ। र अब हामी केही दिनबाटै नयाँ मौरीका घारहरू राख्ने र नयाँ मौरीका घारहरू चाहिँ बनाउने क्रम हामी जारी राख्छौँ। अब जब असार र साउनमा खासै हामीले त्यो मौरीको बासेमा हामीले घारहरू बनाएनौँ र घारहरू निर्माण गरेनौँ, तर अब भने हामी धेरैभन्दा धेरै घारहरू निर्माण गर्ने र जसले गर्दा धेरै ठाउँमा मौरीहरू राखिसकेपछि अवश्य पनि आउनेछ। अब खोपे घार पनि हाम्रो धेरै मर्मत गर्नेछौँ, यस्ता मुढे घार धेरै ल्याउनेछौँ र केही आधुनिक घारमा पनि मौरीहरू ल्याउनेछौँ। कार्तिक महिनामा हामीले मौरीहरू आउने सम्भावना म्याक्सिमम रहेको छ।
र छुट्टिने सम्भावना पनि रहन्छ। ती छुट्टिने सम्भावना रहेका मौरीलाई पनि हामी छुट्याउनेछौँ र मौरीहरू चाहिँ धेरै आउनेछ। र मौरीलाई आकर्षण गर्नका लागि, मौरीहरूलाई आकर्षण गर्नका लागि र जोगाइराख्नका लागि यी दुईवटा फुलहरू, यो स्नेक प्लान्ट र जेड प्लान्ट अनिवार्य हुनुपर्छ मौरीलाई आकर्षण गर्नका लागि है। तपाईँले राखेका ठाउँमा बस्नका लागि, राखेका ठाउँमा रहनका लागि मौरीलाई यी दुईवटा कुराहरू चाहिँ 100% तपाईँले राख्नुपर्छ। मौरी आकर्षण गर्नका लागि हामीले विभिन्न उपायहरू अपनायौँ, तर थप विधि र थप उपायहरू चाहिँ हामीले के छ भन्न बाँकी रहेछ र बुझाउन बाँकी रहेछ। त्यसैले गर्दा आज म भनिरहेको छु, मौरीलाई आकर्षण गर्नका लागि र यो घार एकदम राम्रो छ भन्नका लागि पनि यस्ता कुराहरू तपाईँले घार बनाइसकेपछि, नयाँ घार बनाइसकेपछि पनि यस्ता कुराहरू तपाईँले समावेश गराइदिनुहोस्। यी दुईटा कुराहरू समावेश गराइदिनुहोस्, 100% तपाईँकोमा मौरी बस्ने म ग्यारेन्टी दिन्छु। त्यसैले गर्दा यस्ता घारहरूमा यदि मौरी बस्दै नबस्ने, मौरी आकर्षण हुँदै नहुने, यदि तपाईँसँग त्यस्ता खालका घारहरू छन् भनेदेखि यी दुईवटा कुराहरू पनि समावेश गराउनु 100% ग्यारेन्टीका साथ भन्न सक्छु, मौरीहरू आउने र बस्ने सम्भावना रहन्छ। त्यसैले गर्दा यो विधि पनि अपनाउनुहोस् है। यो विधि कति पूर्णता हुन्छ र यो विधि तपाईँका लागि कति राम्रो उपयुक्त छ भन्ने कुरामा पनि तपाईँलाई बोध हुन्छ, आफै बुझ्न सक्नुहुन्छ, अरूको माध्यमबाट होइन है, आफै नै बुझ्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले भनेका विधिहरू अपनाउनुहोस्। हामीले जति भन्ने गरेका छौँ नि त्यसलाई सरसफाइ गर्ने, घरलाई पोजिटिभ ढङ्गमा राख्ने, त्यसलाई घाम आउने ठाउँमा राख्ने, सुक्खा ठाउँमा राख्ने, हावा चल्ने ठाउँमा राख्ने, यो विधि तपाईँले अपनाउनै पर्यो। त्यो सँगसँगै थप के अपनाउनु पर्यो भन्दा यस्ता कुराहरू पनि राखिसकेपछि यस्ताले नेगेटिभ भाइब्रेटलाई खाने र यस्ताले पोजिटिभ भाइब्रेटहरू उत्पादन गर्ने, जसले गर्दा घारहरू धेरै बनाउन सकिन्छ, घारहरूमा मह धेरै लगाउन सक्छन् र घार मौरीले छाडेर जाने सम्भावना रहँदैन। त्यसैले गर्दा आगामी दिनमा हामीले यो विधि अपनाउने र जति यो विधि अपनाइसकेपछि मौरीहरू यति धेरै जाँगरिला भएछन्, यति धेरै मात्रामा आउने जाने आवजात गरिरहेका छन्, यति बिहानै पनि यति धेरै मौरीहरू हेर्नुहोस् है, तपाईँले देखिरहनु भएको छ नि। हो, यो त्यत्तिकै भएको होइन है। हुनका लागि हामीले ठुलै मिहिनेत गरेका छौँ। हामीले लगानी भन्दा पनि मेहनत ठुलो छ हाम्रो। त्यसैले गर्दा तपाईँले पनि मेहनतको ढोका चाहिँ खोल्नुहोस् है, मेहनतको ढोका अवश्य खोल्नुहोस्। अवश्य पनि तपाईँले मौरीको घारमा मौरी देख्ने सम्भावना रहन्छ है। मौरीलाई प्रायःजसो चराउन लाँदाखेरि किन जङ्गलमै छोडिन्छ त भन्दा त्यहाँका हावापानी, त्यहाँको वातावरण, त्यहाँका विभिन्न बोट बिरुवाहरूले पनि तिनीहरूलाई चाहिँ संरक्षण गरिरहेको हुनसक्छ क्या, संरक्षण गरिरहेको हुन्छ विभिन्न विभिन्न जातका बोट बिरुवाहरूले। जस्तो हामीले यस्तो भन्यौँ नि, यस्तै खालका पनि जङ्गलमा चराउन लाँदाखेरि र जङ्गलबाट आएर तिनीहरू घुमेर आनन्दित भइरहेका हुन सक्छन् र त्यो घारमा आइसकेपछि पनि आनन्दित हुनका लागि यी यस्ता खालका बिरुवाहरू राखिदिनु अनिवार्य छ। अब थप कुरा हामीले भनिराख्नु गरिराख्नु भन्दा पनि तपाईँ पनि मौरीमा विभिन्न विज्ञता हुनुहुन्छ र विभिन्न नयाँ सुरुवात गर्ने केही व्यक्तिहरूलाई पनि मिठो फल र मिठो कुराको लवज हुन सक्छ भन्ने आधारले हामीले यो भिडियो हजुरहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अब थप हामीले जानकारी दिनका लागि विभिन्न कुराहरू हुनपर्छ र विभिन्न कुराको समावेश गर्नुपर्छ भन्ने कुरामा हामी निर्धक्क छौँ। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा मौरीको व्यवसाय गर्दै हुनुहुन्छ र मौरी सम्बन्धी काम गर्दै हुनुहुन्छ भने यो विधि अपनाउनुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सम्पूर्णलाई। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र लागेका विचारहरूलाई कमेन्ट गर्नुहोस् र एक लाइक गर्ने गर्नुहोस्। अवश्य पनि तपाईँकोमा सबभन्दा पहिला हाम्रा भिडियोहरू आउनेछन्। हस्त नमस्ते।